27औं वार्षिक साधारण सभा कार्यक्रमका सञ्चालकज्यूलाई, यस 27औं वार्षिक साधारण सभा कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त उपस्थित हुनुभएका आम उपभोक्ताज्यूहरूमाझ म यस श्री जनशक्ति साबौसको 27औं वार्षिक साधारण सभाको अवसरमा प्रगति विवरण प्रतिवेदन यहाँहरूमाझ पेश गर्ने अनुमति लिँदै म अगाडि बढ्न चाहन्छु। प्रगति प्रतिवेदन। सम्माननीय जनशक्ति साबौसका उपभोक्ताज्यूहरू, प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न साबौसबाट यस साबको 27औं वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य दिन पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार महोदय, यस साबौसका आन्तरिक लेखाका संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकारहरू, समितिका संयोजक तथा सदस्यज्यूहरू, अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, कटान समितिका संयोजक तथा सदस्यज्यूहरू, यस साबको अग्नि नियन्त्रण सञ्जालका सदस्यज्यूहरू, हालसम्म यस संस्थालाई यहाँसम्म पुर्याउन योगदान दिनुभएका भूतपूर्व संस्थापक अध्यक्षज्यूहरू, तत्कालीन कार्य समितिका सदस्यज्यूहरू, साथै यस साधारण सभामा उपस्थित हुनुभएका वनघुस्री बनबारे खुरुरियाका उपभोक्ता आमा बुबा, दाजुभाइ दिदीबहिनी, स्थानीय भद्र भलादमी, शिक्षक बुद्धिजीवीज्यूहरूमा श्री जनशक्ति सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिको तर्फबाट हार्दिक अभिवादन सहित यस साधारण सभाबाट पूर्ण लोकतान्त्रिक पद्धतिका साथ सभ्य र भव्य रूपमा सबैको सक्रिय सहभागितामा साधारण सभा पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यस सामुदायिक वन उपभोक्ता समूहको यो कार्य समितिलाई जुन जिम्मेवारी दियो त्यसका लागि म सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई सामाजिक जिम्मेवारीमा अवसर प्रदान गर्नुहुने वनघुस्री बनबारी खुरुरियाका भद्र भलादमी अभिभावकीय भूमिका निर्वाह गर्नुहुने भूतपूर्व अध्यक्षज्यूहरू, साथै आशा र भरोसाका रूपमा स्वीकार गर्नुहुने उपभोक्ता सदस्यज्यूहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै यो प्रतिवेदन सुरु गर्ने अनुमति चाहन्छु। सम्माननीय उपभोक्ताज्यूहरू, यस साबौसको ऐतिहासिक पृष्ठभूमिको संक्षिप्त टिपोट पेश गर्न चाहन्छु। यस साबौसको दर्ता मिति 2056 8/13मा दर्ता भई जनशक्ति साबको नाममा बाट 5 वर्षका लागि 358.40 हेक्टर हस्तान्तरण भएको थियो। उक्त अवधि समाप्त भएपछि 62/2/16मा पुनः सर्वे गरी 402 हेक्टर वन क्षेत्र सहित 8 वर्षका लागि वन कार्ययोजना संशोधन सहित सामुदायिक वन नवीकरण भएको थियो। उपभोक्ताहरूको वन व्यवस्थापनमा सक्रिय सहभागिता हुन थालेपछि हाल वनको अवस्था निकै सुधार आएको छ। कार्ययोजनाको दोस्रो अवधि र तेस्रो पटकको अवधि समेत समाप्त भई हाल यो साबौसको चौथो पटकको सामुदायिक नवीकरण यही कार्य समितिको सक्रियतामा वन नीति निर्देशन बमोजिम साबिक चार किल्ला पूर्व लडिया लिक सूर्यसाब, पश्चिममा बनबारी आबादी र बौरा खोला, उत्तरमा दामोदर सडक, दक्षिणमा चुरे पहाडको तल्लो भाग, राष्ट्रिय वन भित्रको क्षेत्र जीपीएस सर्वे गरी कायम भएको 357.9 हेक्टर वनको सडक परिमार्जित वन व्यवस्थापन योजना 2078 3/31 गते सब डिभिजन वन कार्यालय कालाकाटीको सिफारिसमा डिभिजन वन कार्यालय लमही दोखरी दाङ नवीकरण भई अब 77-78देखि 82-83सम्म 5 वर्षको लागि स्वीकृति भएको छ। हाल यस साबको घरधुरी सङ्ख्या 445 रहेको छ। प्रस्तावित कार्ययोजनाको क्षेत्रफल घटेको छ। चुरे क्षेत्रको दक्षिण भाग सर्वे बाउन्ड्री गर्दा सिमाना फायर लाइन सफाई नगरेको कारणले गर्दा छुटो पुगेको छ। कार्ययोजनामा सो क्षेत्र छुटे तापनि उक्त क्षेत्र हाम्रै संरक्षित क्षेत्रभित्र पर्छ र भोगाधिकार पनि हाम्रै नै हो। र अहिले हामीले सामुदायिक वन पुनर्मूल्याङ्कन गर्दा वार्षिक उत्पादन बढेको छ। यो हाम्रो लागि राम्रो पक्ष हो। कार्ययोजनामा निर्दिष्ट गरेका सबै बुँदाहरू हामी सम्पूर्ण उपभोक्ताहरूले आत्मसात गर्दै आज्ञाकारी रूपले पालना गर्नुपर्दछ। यो बिचमा हामीले सामान्य उपभोक्ताका घाँस, दाउरा, खावा, बला आवश्यक रूपमा उपलब्ध गराउन सकेका छौँ भने उपभोक्ताका लागि आवश्यक पर्ने झ्याल, ढोका, पल्ला, फर्निचरका सामग्रीहरूको लागि पर्याप्त मात्रामा काठ उत्पादन उपलब्ध गराउन नसकेको कुरा जानकारी गराउन चाहन्छु। यो बीचमा हामीले सुक्खा ढलापडा काठहरूलाई बढीभन्दा बढी सदुपयोग गर्ने प्रयास गऱ्यौँ। आंशिक रूपमा उपभोक्ताका आवश्यकताहरूलाई परिपूर्ति गर्दै वितरण प्रणाली अवलम्बन गर्ने क्रममा उपभोक्ताहरूको आर्थिक समृद्धिसँगै आवश्यकता बढ्दै जाने र क्रमिक रूपले आवश्यकता परिपूर्ति हुँदै जाने विश्वास दिलाउन चाहन्छु। समूहको गतिविधि र क्रियाकलापहरूमा प्रत्यक्ष संलग्न रहँदा सामुदायिक जिम्मेवारी र उत्तरदायित्व जिम्मेवारी थप कर्तव्यबोध भएको महसुस गरेको छु। सम्माननीय उपभोक्ताज्यूहरू, सामुदायिक वनको व्यवस्थापन कार्यमा अन्तर्गत कटान मुछान गर्ने क्रममा रोगबाट लडी मृत्यु भएका भाइ रामु नेउपानेप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। पीडित परिवारको लागि 2 कोठे पक्की सुरक्षित आवास भवन निर्माण गरिएको छ। उहाँकै सम्झनामा हालको 5 नम्बर वन खण्ड रामु स्मृति खण्ड नामाकरण गरिएको छ। अक्षय कोष खडा गर्ने काम सम्पन्न हुन सकेको छैन। आउँदा दिनहरूमा स्रोत जुटाई प्रतिबद्धता बमोजिमका कामहरू पुरा गर्नुपर्ने अभिलाषा राखेको कुरा सादर अनुरोध गर्दछु। साथै लामो समयसम्म यस साबोसको वन संरक्षणको भूमिका निर्वाह गर्दै आउनुभएका वन हेरालु स्वर्गीय गिरबहादुर अधिकारी र स्वर्गीय धनबहादुर जीसीको केही समयको फरकमा यसै साबमा काम गर्दा गर्दै असामयिक निधन भएको थियो। उक्त घटनाले हामीलाई निकै मर्माहत बनाएको छ। यस दुःखद घटनाको सम्झनामा शोकाकुल परिवारजन, आफन्त, इष्टमित्र, साथी भाइहरूमा गहिरो संवेदना प्रकट गर्दै स्वर्गीय गिरबहादुर अधिकारी र स्वर्गीय धनबहादुर जीसीप्रति 27औं वार्षिक साधारण सभाको अवसरमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। सम्माननीय उपभोक्ताज्यूहरू, हामीले तेस्रो चरणको कार्ययोजनाको अवधि समाप्त गरी चौथो चरणको कार्ययोजनामा तयार गर्ने चरणमा छौँ। विगतलाई समीक्षा गर्दै वर्तमानमा बसी भविष्यको योजनाको बारेमा छलफल गर्नुपर्ने हुन्छ। अब म यहाँ यस अवधिमा भए गरेका सामुदायिक वनको गतिविधि र उपलब्धिको बारेमा संक्षिप्त रूपमा रिपोर्ट पेश गर्न अनुमति चाहन्छु। तपसिल अनुसारको विवरण रहेको छ। साबको आर्थिक सहयोगमा 2 जना वन हेरालु निरन्तरता दिइरहेका छौँ। डढेलो नियन्त्रणको लागि साबको उपभोक्ताहरू परिचालन गरी गस्ती गरेको र वन डढेलो नियन्त्रण सञ्जाल गठन गरी उपभोक्ता परिचालन गरेको, आगलागी नियन्त्रणको लागि ठाउँ ठाउँमा अग्निरेखा निर्माण तथा सरसफाइ गर्ने गरेको, सामुदायिक वनको कार्ययोजना अनुसार एक्लाउने, पत्लाउने तथा झाडी सफाइ गर्ने गरेको, डाले घाँस रोपणलाई प्रोत्साहन गरिएको छ। यस साबको दक्षिण पूर्वी पश्चिम भाग राष्ट्रिय वन यस समूहको पूर्ण रूपले संरक्षण गर्दै आइरहेको, विभिन्न दातृ निकायको सहयोगमा यस साबको खहरे खोलाहरू जैविक ड्याम तथा तटबन्धन गरेको, स्थानीय सरकार तथा विभिन्न सहयोगी निकायको सहयोगमा सिँचाइ कुलो पक्की तथा पानी सङ्कलन पोखरी निर्माण तथा मर्मत गरिएको, यस साबको वन क्षेत्रलाई संरक्षण गर्दै आइरहेको, वन क्षेत्रबाट सम्वर्धन गरी प्राप्त काठ कुकाठ बल्लाबल्ली उपभोक्तामा माग बमोजिम प्राथमिकीकरण गर्दै न्यायोचित प्राणीबाट वितरण गरिएको, यस साबभित्रका ढलापडा काठ सपान गरी कटान मुछान सङ्कलन गरी डिपोकाको सहमति अनुसार आफ्नै सेयर लगानी गरेर समिलमा चिरान गरी उपभोक्तालाई चिरानी सिप तथा बाकल काठ वितरण गरेको, वन सम्वर्धन तथा व्यवस्थापनबाट निस्केका दाउरा आन्तरिक रूपमा उपभोक्ताहरूलाई वितरण गरिएको, साप्ताहिक तथा वार्षिक झिझा दाउरा खाना पकाउने लागि वितरण गरेको, उपभोक्ताहरूको आवश्यकता अनुसार हलो, हरिस, जुवा, घेगा, स्याउला, सोत्तर र घाँस उपभोक्ताहरूलाई निःशुल्क वितरण गरेको, आधारभूत विद्यालय वनघुस्रीलाई पटक पटक आवश्यकता अनुसार चिरान काठ, झ्याल ढोकाको पल्लाको लागि स्टिप काठ र जर्ना सहयोग गरेको, विवाह पाठ काजक्रियाको लागि 12 भारी दाउरा निःशुल्क उपलब्ध गराएको छ। साथै खुरुलियामा कुलो मर्मत किला भाटा डोर निःशुल्क प्रदान गरिएको छ। सरसफाई अन्तर्गत पर्ने चर्पी निर्माणको लागि कुकाठको खामा बल्ला डोर कोरा भाटा थाकल समेत निःशुल्क प्रदान गरिएको, गरिब तथा विपन्न वर्गका उपभोक्ताहरूलाई साप्ताहिक वार्षिक दाउरा निःशुल्क प्रदान गरिएको, गरिब तथा विपन्न वर्गका उपभोक्ताहरूको जनजीवन उकास्ने हेतुले गोबरडिया काष्ठ फर्निचर उद्योगमा सेयर लगानी खरिद गरिएको छ। गढवा गाउँपालिकाले गरिबीको रेखामुनि रहेको उपभोक्ताहरूलाई सुरक्षित आवासका नाममा वितरण गरिएको टिनको छानो प्राप्तमा सूचीकृत भएका उपभोक्ताहरूलाई निःशुल्क खाँबा बल्ला डाँडा भाटा उपलब्ध गराउँदै आएको छौँ। हाल सामुदायिक वनको पोखरीहरूमा व्यावसायिक रूपले माछा पालनका लागि सामुदायिक वनको आन्तरिक लगानीमा यस समूहका विपन्न 3 टोलका 30 जना उपभोक्ताहरूलाई आय आर्जन तथा रोजगार सिर्जनाका लागि माछा पालन गरी सुरु गरिएको छ। साबका तीनवटै पोखरीहरूमा विभिन्न प्रजातिका माछा भुरा तेर्सो राखिएको छ। उक्त माछा पालनको आम्दानी खर्च घटाएर 25% साबलाई, 25% सिँचाइ अगरिया र हेरालुलाई, बाँकी 50% तीन टोलका 30 जना विपन्न उपभोक्ताहरूलाई लाभांश वितरण गर्ने नीति बनाइएको छ। सोही अनुसार माछा पालन अगाडि बढिरहेको छ। आय आर्जन कार्यक्रमतर्फ यसै आबमा 40 जना घ वर्गका विपन्न घरधुरी छनौट गरी रूपान्तरण नेपाल जीविकाको दाङको आर्थिक सहयोग र यस साबको थप लगानीमा तरकारी खेती, व्यावसायिक सिलाइ कटाई र उन्नत जातका पशुपालनका लागि विभिन्न उपभोक्ताहरूको स्तर उकास्ने हेतुले प्रति वर्ष 5,000का दरले चुक्ता गर्ने गरी ब्याज नलाग्ने गरी 3 वर्षमा लागेको रकम 15,000का दरले घुम्ती कोषको रकम रु 2,65,000 बराबरको घुम्ती कोष उपभोक्ताहरूको जीविकोपार्जन सुधार लागि उपभोक्ताहरूले इच्छा अनुसारको व्यावसायिक कार्यक्रममा लगानी प्रदान गर्दै आइरहेको उक्त रकम प्रति वर्ष साबले रकम थप गर्दै जाने बेहोरा समेत अनुरोध गर्दछु। यस साबको पोखरीलाई हराभरा तथा मनोरम दृश्य अवलोकन गर्नको लागि पोखरी वरिपरि तारबार फुलहरू रोपण तथा सौन्दर्यीकरणका लागि कामहरू सुरुवात गरिएको छ। यस अन्तर्गत बनबारी खण्डको जखेडा पोखरीमा तारबार तथा पिकनिक स्पोट रूपमा टहरा निर्माण गरिएको छ। वनघुस्री कार्यालय अगाडि सौन्दर्यका फुलबारीको रूपमा पर्यटनलाई अगाडि बढाउने लागि सो क्षेत्रलाई प्लटिङ गरिएको छ, जहाँ बहुवर्षीय आकर्षक फुलहरू, आकर्षक मूर्तिहरू, पानी फोहरा, आरामदायी बेन्च तथा झुलाहरू, बस्ने गोल घरहरू, जमिनमा चाइनिज दुबोहरू साथ कतिपय ठाउँहरूमा व्यायामशालाहरू र सो क्षेत्रमा मन्त्रमुग्ध सङ्गीत ध्वनि गुन्जयमान बनाउने सोचका साथ कार्यालय फुलबारी पार्क निर्माणाधीन अवस्थामा छ। खुरुरियाको सार्वजनिक भवनमा महिला पुरुष शौचालय निर्माण गरिएको छ। साथै खुरुरिया गाउँको सार्वजनिक बैठक घरमा सामाजिक कागजपत्र सुरक्षित गर्नका लागि एक थान दराज र दुई थान टेबल यस साबको सहयोगमा निर्माण गरिएको छ। व्यावसायिक रूपले पशुपालन तथा कुखुरा पालनको लागि स्थानीय उपभोक्ताहरूलाई प्रोत्साहन गरी घर टहरा निर्माणको लागि काठ सहज रूपले उपलब्ध गराइएको छ। यस साबको आर्थिक सहयोगमा विभिन्न टोलमा कलभट, ढल निकास, खानेपानी मर्मतका लागि पनि सहयोग गर्दै आएका छौँ। यस साबको पहल र सहयोगी निकायको आर्थिक सहयोगमा पोखरीको पानी डिभाइडर साँचो निर्माण गरिएको छ। जसले गर्दा साबको पोखरीमा सहज रूपले पानी सङ्कलन भइरहेको छ। स्थानीय युवा क्लब सहयोग, वृद्ध वृद्धा तथा अपाङ्ग सहयोग, वैकल्पिक ऊर्जा, गोबर ग्यासलाई प्रोत्साहन साथै खाली चौरमा डाले घाँस रोपण गर्नका लागि उपभोक्ताहरूलाई प्रेरित गरिएको छ। यस साबका उपभोक्ताहरूलाई आवश्यक पर्ने विवाह भोज पार्टीका लागि खाना बनाउनु भाँडा कुँडा डेक्चीहरू, केही कुर्सीहरू खरिद गरिएको न्यूनतम दरमा भाडामा दिने गरिएको छ। फर्निचर निर्माणका लागि फर्निचर मल्टिपर्पज मेसिन, चिरान काठ भण्डार गर्ने दुई कोठी टहरो कार्यालय रङरोगन साथै कार्यालय विद्युत जडान लगायतका काम सम्पन्न भएको छ। नियमित कार्यालय सञ्चालनका लागि मासिक तलबसहित कार्यालय सचिव खटाइएको छ। कार्यालय सञ्चालन मासिक बैठक नियमित एकपटक, आपतकालीन अवस्था पटक पटक, वार्षिक 18 पटकसम्म बैठक सम्पन्न गरेका छौँ। सङ्घीय सरकारको प्रशासनिक नीति निर्देशन बमोजिम पाना नम्बर लिएर आन्तरिक राजस्व विभागमा कर तिर्दै आएको सङ्घीय सरकारको निर्देशन बमोजिम 78 79 79 80 2 आवको सामान्य कर र आब 80 81 को ढिला जरिमाना सहित कर तिरिएको। प्रदेश सरकारको निर्देशन अनुसार 81 82 सम्म प्रदेश सरकारलाई वन परिवारबाट आम्दानीको 10% कर तिरेको र अब 82 83बाट उक्त कर 5% तिर्नुपर्ने हुन्छ। साबको कार्यालयलाई थप व्यवस्थित गर्न कागजपत्र सुरक्षित राख्न दराज, टेबल र कुर्सी निर्माण गरिएको छ। वनघुस्री टोलमा उपभोक्ताहरूलाई यात्रुहरूको सहजताको लागि घामपानीबाट ओत लाग्न र सवारी साधन प्रतीक्षा गर्न बस्ने प्रतीक्षालय निर्माण गरिएको छ। साबका दुईजना हेरालुलाई दुई जोर खागी पोसाक र एक एकवटा छाता पनि व्यवस्था गरिएको छ। खुरुरिया टोलका उपभोक्ताहरूको सामाजिक भवनमा कागजपत्र सुरक्षित राख्न दराज र टेबल सौजन्य गरिएको छ। वनघुस्री आधारभूत निमाविमा फर्निचर सहयोग गरिएको छ। वनघुस्री उपभोक्ताहरूको खानेपानी प्रशासनिक भवनमा कागजपत्र सुरक्षित राख्न टेबल र दराज फर्निचर सहयोग निर्माण गरिएको छ। जनता मावि कालाकाटेमा नयाँ भवनको बनेको भवनको झ्याल ढोका फर्निचर सहयोग गरिएको छ। सामान्य उपभोक्ताज्यूहरू, 27औं वार्षिक साधारण सभासम्म आइपुग्दा तुलनात्मक रूपले दाङ जिल्लाका साबहरूमध्ये सुशासन, पारदर्शी वन संरक्षण, सम्वर्धन, सदुपयोग र वन व्यवस्थाको सवालमा केही सबल राम्रा सामुदायिक वनहरूमध्ये हामीहरूले गरेको कार्यहरूको पनि उच्च मूल्याङ्कन गरेको पाइन्छ, तर यतिमै चित्त बुझाउने ठाउँ अवश्य होइन। सम्भावना धेरै छन्। हाम्रो साबको क्षेत्र व्यवस्थित तवरले संरक्षण गर्दै भएको स्रोतहरूको सही ढङ्गबाट निर्माण र उपयोग गर्न सके देउखुरी क्षेत्रको नमुना साबको रूपमा यस साबलाई उभ्याउन सकिने कुरा सम्मानित साधारण सभामा गर्वका साथ उल्लेख गर्न चाहन्छु। सामाजिक विकासमा सामुदायिक विकासका लागि थुप्रै दातृ निकायहरूका सामु हाम्रो पहुँच पुर्याउन सफल भएका छौँ। दिवका वातावरण समन्वय समिति र ताल कार्यक्रम, सामुदायिक वन महासङ्घ, हरियो वन कार्यक्रम, रूपान्तरण नेपाल, स्थानीय सरकार, गाउँपालिका, वार्ड पालिकाको आर्थिक प्राविधिक सहयोगमा थप कार्यक्रमहरू यसै आवामा सम्पन्न गर्न सकिने योजना बनाइएको छ। अब म यहाँहरू सामु यो जानकारी गराउन चाहन्छु कि अवधिमा तपाईँ हामीले प्रस्तावित गरेको तपसिल शीर्षकबाट आम्दानी हुन नसकेको खर्चमा पनि भने अनुसारको खर्च नहुने कुरा पूर्व जानकारी गराउन चाहन्छु। तपसिल स्वीकृति वन विधान कार्ययोजना अनुसार एसिसी अनुसारको सुखद रुखहरू असार मसान्तभित्रै छपान कटान मुसान घाटगति भए तापनि समूहको कार्ययोजनामा आफ्नै लगानीमा खोलिएको समिलको काठ चिरान गरी असार मसान्तभित्रै काठहरू उपभोक्ताहरूलाई बाँड्न ढिलाइ भएको कारणले गर्दा आम्दानी अनुसार खर्च गर्न नसकेको, कार्ययोजनामा काठको एसिसीको निकाल्न पाउने रहे तापनि सुखद बुढा रुख छपान गर्दा छपान मूल्याङ्कन अनुसार काठ धोत्रो निस्किएको कारणले गर्दाखेरि काठ थोरै किफुट मात्रै आम्दानी हुने, सरकारवाला निकाय सहयोगी संस्थाहरूले उल्लेख मात्रामा सहयोग उपलब्ध गराउन नसक्नु। सम्माननीय उपभोक्ताज्यूहरू, अन्य आम्दानी खर्च यहाँहरूले आर्थिक वर्षको आय व्यय विवरणबाट नै बुझ्नुहुनेछ। अब म तपाईँ गर्न नसकेका कार्यक्रमको सरस्वती रिपोर्टबारे जानकारी गराउन चाहन्छु। पुनश्च माथि नै भनिएको छ कि आम्दानी घट्दा निर्णय भएका कामहरू प्रभावित हुने कुरामा तपाईँ हामी विश्वस्त छौँ। तसर्थ विगत वर्ष निर्णय भएर कार्यान्वयन नभएकोले यस वर्षदेखि पुनः प्राथमिकरण गर्न सजिलो होस् भन्नका लागि यो विवरण तयार पारिएको बेहोरा जानकारी गराउन चाहन्छु। गर्नुपर्ने छुटेका केही कार्यक्रमहरू विगतमा प्रस्तावित र यस वर्षका प्रस्तावित कार्यक्रमहरू। काठ समिलको चिरान गर्ने प्रक्रियालाई निरन्तरता दिइरहेको, कार्यान्वयनको चरणमा नीतिगत कठिनाइहरू बेहोर्नु परेको र सेट थप गरिसकिएको। यस साबको जखेरा पोखरी खण्ड पूर्ण रूपले संरक्षण गर्दै निर्णय भए तापनि बनबारी टोलबाट नै त्यस क्षेत्रमा पूर्ण रूपले संरक्षणको लागि गाईबस्तु छाडा छाड्ने प्रकृति बढ्दै गएकाले त्यस क्षेत्रमा त्यस टोलमाका उपभोक्ताहरूलाई चेतना स्तर उठाउने र दण्ड जरिमानालाई प्रभावकारी तरिकाबाट कार्यान्वयन गर्ने गराउने। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, सिँचाइमा केही रकम छुट्याउनु पर्ने देखिन्छ। कार्यालयमा पाहुना आवास गृह बनाउनु पर्ने, कृषिमा बिउ विषादी अनुदान तथा व्यावसायिक तरकारी खेतीमा लगानी छुट्याउनु पर्ने, गरिबी विपन्न वर्गलाई छुट्याउनु पर्ने रकम अभावको कारणले समूह सामूहिक माछा पालन व्यवसाय प्रभावकारी बनाउन नसकेको, डोरी बाँध्ने मेसिन सञ्चालन ल्याउने नसकेको र फर्निचर मेसिन खरिद गरी सञ्चालनमा ल्याउन प्रयास गर्नुपर्ने देखिन्छ। वन संरक्षणका लागि उपभोक्ताहरूले छाडा पशुपालनलाई व्यवस्थित रूपले बोधुवा पशुपालन नीति अवलम्बन गर्नका लागि तालिम गोष्ठी सञ्चालन गर्नुपर्ने। यस साबमा स्टक रहेको काठका टुक्राहरूलाई टेबल, कुर्सी, फर्निचर इत्यादि आवश्यकता अनुसार निर्माण गरी काठ आपूर्ति गर्नका लागि साबमा फर्निचर सञ्चालन गर्नुपर्ने। वन विनाश जथाभावी स्याउला, सोत्तर, दाउरा अनियन्त्रित तरिकाबाट निकाल्ने र जनसङ्ख्याको चापले गर्दा वैदेशिक दैनिक दाउराको विकल्पको रूपमा सुधारिएको चुलो, सौर्य ऊर्जा र गोबर ग्यास जस्ता क्रियाकलापहरूमा उपभोक्ताहरूलाई अग्रसर गराई वन क्षयीकरण हुनबाट जोगाउनु पर्ने। वनघुस्री बनबारी सिँचाइ कुलोका बाँध वर्षेनी बर्सातको भेलले बालुवा कङ्क्रिट जम्मा भई उपभोक्ताहरूले पटकौँ सफाई गर्नको लागि झराले उठ्नुपर्ने भएको हुँदा बाँधलाई फिल्टर गरी पानी निकास हुन बनाउनु पर्ने। बौरा खोला कुला बाँधदेखि बनबारी आबदसम्म सिँचाइ कुलो वन्यजन्तु पानी खान असजिलो नहुने गरी स्लोपिङ पक्की कुलो निर्माणका लागि पहल गर्ने। बनबारीदेखि वनघुस्रीसम्म सिँचाइ कुलो पक्की बनाउन प्रस्तावित गरिएको छ। सो कार्य स्थानीय सरकार गढगापाको योजनामा नियन्त्रण अगाडि बढिरहेको छ। वनघुस्री वनबारीको सिँचाइ पोखरी निर्माण गरी व्यावसायिक माछा पालनका लागि निरन्तरता दिने, वनघुस्री र वनबारीको बीचमा रहेको बगालडोल खोला र भैँसीमारी खोलामा दात्री निकायको सहयोगमा तटबन्धन गर्नुपर्ने, खुरुरिया टोलमा राप्ती नदीको किनारा तटबन्धन ड्याममा न्यूनतम 3वटा अधिकतम 5वटा राप्ती दृश्य अवलोकन आरामदायी बेन्च सहितको प्रतीक्षालय निर्माण गर्ने, साथै गाउँको बैठक घरलाई सक्दो सहयोग उपलब्ध गराउने, पोखरी डाँडा उजाड हुँदै गइरहेको हुँदा उक्त क्षेत्रलाई तारबार गरी पुनरुत्थानका लागि संरक्षण गर्नुपर्ने, चुरे दक्षिण भागमा फायर लाइन क्लियर गर्न नसक्दा चुरेबाट आउने आगोबाट सामुदायिक वन जोगाउन गाह्रो भएको छ, सो कार्य गर्नुपर्ने, विपन्नमुखी र आयमूलक कार्यक्रमतर्फ लगानी वृद्धि गरी सिपमूलक र व्यावसायिक तालिमहरू सञ्चालनका लागि गरी यहाँ वृद्धि गर्दै सिपमूलक र व्यावसायिक तालिमहरू सञ्चालन गरी यहाँका उपभोक्ताहरूलाई आत्मनिर्भर बनाई हाम्रो सहज समाजलाई समृद्धिमुखी समाज बनाउनु र विदेशीका युवाहरूलाई विदेश स्वदेशमै केही का लागि प्रोत्साहन गर्ने र निजी जग्गाभित्र उपभोक्ताहरूलाई डाले घाँस रोपण तथा प्रोत्साहन गर्ने, साथै निश्चित निजी वनका लागि प्रोत्साहन गर्ने र बदुवा पशुपालनका लागि प्रेरणादायक भूमिका निर्वाह गर्ने, राप्ती नदी र बोरा खोलाको छेउमा सप्ताह आश्रम स्थल निर्माणका लागि सहयोग उपलब्ध गराउने, वनबारी खण्डको खेलकुद मैदानलाई खेलकुद स्टेडियमको रूपमा विकास गर्ने र सार्वजनिक शौचालयको सार्वजनिक धारा तथा खेलाडीलाई ड्रेस बदल्ने कोठा निर्माण गर्नुपर्ने देखिन्छ। वनबारी वृक्षरोपण क्षेत्रलाई हरित पार्कको रूपमा विकास गर्ने, जखेडा पोखरी खण्ड पिकनिक स्पोटको रूपमा विकास गर्ने, वनघुस्री पश्चिम टोल दुलैया रोडको अगाडि एउटा रमणीय प्रतीक्षालयको रूपमा विकास गर्ने पर्ने रहेको छ। वनबारीबाट कुलामा जाने बाटो पश्चिम, बौराहा खोलाको पूर्व, वनबारीको दक्षिण र घोप्टे रोडको उत्तरमा रहेको केही भागमा बोट बिरुवा भएको बाँकी अधिकांश भाग उजाड भएको क्षेत्रमा सब डिभिजन वन कार्यालय कालाकाटेका प्राविधिकहरूबाट 5 हेक्टर क्षेत्रफल वृक्षारोपणका लागि सर्वे भइसकेको छ। उक्त क्षेत्रमा डिभिजन वन कार्यालय लमहीको सहकार्यमा वृक्षारोपण गर्नुपर्ने देखिन्छ। पोखरी डाँडा खाली भूभागमा सम्बन्धित निकायको सहकार्यमा वृक्षारोपण गर्नुपर्ने देखिन्छ। खुरुरिया झोलुङ्गे पुलको आसपासमा राप्ती नदीको रमणीय दृश्य अवलोकन गर्न, घाम पानीबाट ओत्तिन, थकान मेट्न र सवारी साधन पर्खन प्रतीक्षालय निर्माण गर्नुपर्ने देखिन्छ। वनबारी आबादी क्षेत्रको पश्चिम भागमा बौरा खोला कटान गर्दै आएकोले उक्त जोखिमलाई कम गर्न तटबन्धन गर्नुपर्ने देखिन्छ। साबउसको कार्यालयमा पुरुष तथा महिला मैत्री शौचालय बनाउनु पर्नेछ। पर्यटन निर्माणाधीन अवस्थामा भएकाले यसलाई स्तर उन्नति गर्दै जाने र अन्य रुखहरू हटाउँदै फलफुलका बिरुवाहरू लगाउने। काठ गोदाम निर्माणाधीन अवस्थामा भएकाले सम्पूर्ण गर्ने। वनबारी ठुलो जखेडा ताल क्षेत्रमा पिकनिक स्पोटलाई स्तरोन्नति गर्ने र थप ट्रस्ट निर्माण गर्ने। साबको पूर्व कठालडी सिमानामा स्पष्ट नभएको सूर्य साबसँग सहकार्य गरी सब डिभिजन वन कार्यालय कालाकाटेसँग प्राविधिक सहयोग मागी सिमानामा मापदण्ड अनुसारको फायर लाइन बनाउनु पर्ने। वनघुस्री र वनबारीको सिँचाइ कुलोलाई स्तरोन्नति गर्ने साथै बगाल रोडदेखि उत्तर र हुलाकी सडकको पूर्व पर्ने क्षेत्रमा बड्कापथले प्रारम्भिक सर्वे गरिसकेको छ। उक्त क्षेत्रमा वनघुस्रीका उपभोक्ताहरूलाई मध्यनजर गरी सिँचाइका लागि पानी सङ्कलन गर्ने पोखरी निर्माण गर्नुपर्नेछ। वनबारी पश्चिम बोरा जाने बाटो सम्बन्धित निकायसँग सहकार्य गरी ग्रेभल गर्नुपर्ने देखिन्छ। सम्माननीय उपभोक्ताज्यूहरू, प्रस्तावित माथि उल्लेखित भावी योजनामा थपघट गरी व्यापक छलफल गर्दै सृजनात्मक सल्लाह सुझाव सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। माथि उल्लेखित कार्यक्रमहरू गर्न गराउनका लागि वर्तमानमा पहल गर्नुका साथै सम्पूर्ण कार्यक्रमहरू साब स्थानीय सरकार सङ्घ संस्थाहरूसँग हातेमालो गरे मात्र सम्भव छ भन्ने कुराहरूको संक्षिप्त टिपोट यहाँहरू माझ राख्दै प्राकृतिक स्रोत दोहन विनाशका लागि नभई विकासका लागि हुनुपर्छ। प्राकृतिक स्रोत साधन सम्पूर्ण जीवित प्राणीहरूको वासस्थान हो र सबैको साझा सम्पत्ति हो। यसलाई सबै मिलेर संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने हामी सबैको दायित्व हो। जन्मदेखि मृत्युसम्म वन हाम्रो साथी, वन जोगाए हामी जोगिन्छौँ, जोगिन्छौँ हाम्रा सन्तति भन्दै कहीँ कमी कमजोरी भएमा सकारात्मक सुझावको अपेक्षा राख्दै यो समीक्षा वार्षिक कार्यप्रगति प्रतिवेदन र भावी योजनाको बिट यहीँनिर अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।